बेलुका ठ्याक्कै हानिदिएपछि त।
ये बड़ी अच्छी बात कही आप।
एक दमैको छोरा, एक लिम्बूको छोरा, एक तामाङको छोरा, एक बाहुनको छोरा भएर।
भनेपछि कमाइ समाइ दाइको पनि ठिकै हो, व्यवसाय पनि ठिकै हो, राम्रै छ। भाउसँग चाहिँ कहिले कहिले झगडा हुँदैन?
यसो खाइ पाइ खाइलाई टोपीहरूलाई पुग्छ।
भाउसँग कहिले कहिले यसो झगडा सगडा हुन्छ कि हुँदैन?
कसको हुँदैन अहिलेसम्म।
त्यो झगडा भएको बेलामा ए त राँडीलाई म छोडेर जान्छु बल्ल खालिस भन्नु हुन्छ कि हुँदैन कहिले कहिले?
त्यो चाहिँ भनेको छैन अहिलेसम्म।
त्यति
त्यो चाहिँ के भन्छ र त्यसरी त अब दिउँसो बाज्यो बेलुका ठ्याक्कै हानिदिएपछि त भोलि त बोलिहाल्छ नि।
खुसी भइहाल्छ नि।
है।
त्यो रिसाउने झगडा गर्ने भनेको चाहिँ त्यही त्यो नपुगेर पनि हुन्छ
दर्शकबिन, चारजना इन्डोनेसिया गएर एक दमैको छोरा, एक लिम्बूको छोरा, एक तामाङको छोरा, एक बाहुनको छोरा भएर इन्डोनेसिया खर्लप्पै खाए। आउनुहोस् दर्शकबिन, अन्तिमसम्म यो भिडियो हेरी सक्दो सेयर गरी साथ दिनुहोस्। हामी नेपाली गोर्खेको छोरा हो नि त। गोर्खेको छोराहरू अहिले इन्डोनेसियामा गएर चाहिँ उतै विवाह गरेर घर जम गर्दै जग्गा जमिन जोड्दै अहिले हेर्नुहोस् त, स्याङ्जाली कान्छो भाइले नेपाली एकजना बुहारी र दुईटी छोरीलाई एउटा घर बनाइदिएका छन् भने उनीहरू मनोरञ्जन गर्दै इन्डोनेसियामा बसिरहेका छन् भने यही पारा हो भने इन्डोनेसिया खर्लप्पै खाने सम्भावना देखिएको छ। दर्शकबिन, इन्डोनेसिया नेपालीहरू कसरी जान्छन् भन्ने कुरा कतिपय साथीभाइलाई थाहा छैन। आज म विशेष रूपमा तपाईहरूलाई बताउने छु, यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन, रोजगारीको सिलसिलामा मलेसिया आउने, मलेसिया आइसकेपछि इन्डोनेसिया केटीहरू पनि कम्पनीमा काम गर्ने गर्छन्। सँगै काम गर्दै जाने क्रममा माया प्रीति बस्छ अनि कतिपय यतैबाट इलिगल भएर समुद्र हुँदै इन्डोनेसिया छिर्छन् भने कतिपय नेपाल गएर नेपालबाट टिकट काटेर जाने गर्दछन्। हाम्रै पूर्व मोरङका एकजना लिम्बू दाई पनि इन्डोनेसिया पुगेर घर परिवार उतै जोडेर छोराछोरी बनाएर बसेका रहेछन् भने एकजना झापाका बाहुन पण्डितका छोरा पनि इन्डोनेसिया पुगेर यति लामा दारी पालेर चाहिँ मुस्लिम बनेर उतै इन्डोनेसियाको परिवारमा विवाह गरेर उतै 20 वर्ष बिताइसकेका रहेछन्। तर खुसीको कुरा दर्शकबिन, उनी आफ्नो घर परिवार सबैसँग सम्पर्कमा रहेछन्। सबैजनाले चिन्ने स्याङ्जाली कान्छो भनेर सुमन भाइलाई पनि तपाईँहरू चिन्नुहुन्छ होला, सबैका प्यारा छन्। अहिले उनले समाज सेवा गर्दै इन्डोनेसियामा गरिब दुखीलाई सहयोग गरिरहेका छन्, त्यो पनि नेपालीको परिवारहरू बिजोग भइसकेपछि। दर्शकबिन हेर्नुहोस् त, बुबा मरेर दुईटा छोरी टुरो भएका थिए र एक श्रीमती बेलीबाट भएको ठाउँमा सुमन भाइले समाज सेवा गर्दै सबैसँग हार गुहार गरेर घर बनाइराखेका छन् भने त्यहाँनिर कतिपयले दमैको छोराले कमाई खाने बाटो भयो भन्दै गाली गरेका छन्। तपाईँहरूले गाली नगर्नुहोला, सहयोगी मनले सहयोग गरेका हुन्। तपाईँहरूलाई सहयोग गर्न मन छैन भने भिडियो हेर्नुहोस्, भिडियो पनि हेर्न मन छैन भने तपाईँहरू नहेर्नुहोस्, तर त्यसरी गाली नगर्नुहोस्। अनेकौँ बिचरा इन्डोनेसियाको ठाउँमा ऊ आफै बसिरहेछन्, उनले र पनि हेर्नुहोस् त, एउटा तामाङको छोरोको परिवार भोलि बिजोग हुन्छ इन्डोनेसियामा, नेपालमा नभएपछि नेपालीले यसो गरो भनेर नराम्रो हुन्छ भनेर हाम्रो नेपालको शिर उच्च राख्नकै लागि भए पनि उनले नेपालीले राम्रो गर्छ है भन्ने एउटा इतिहास बनाइराखेका छन्। तर उनलाई दमै यस्तो उस्तो भनेर कमेन्टमा गाली नगर्नुहोला। कमाइ खाने भाँडो भयो, कमाइ खाने भाँडो भयो भनेर पनि गाली गरिरहेको देखिन्छ। कमाइ खाने भाँडो कसरी हुन्छ, त्यत्रो घर त्यसै बनेको छ। हेर्नुहोस् ती बिचरा दुईटा टुरी छोरीहरूलाई लुगा फाटो किन्ने, खाने खाद्यान्न के कस्तो छ, पहिलेको पुरानो घरको अवस्था कस्तो थियो त्यो पनि देखाए। त्यस कारणले गर्दा दर्शकबिन यसरी गाली गर्नुभन्दा नि राम्रो काम गर्नेलाई राम्रो काम गरेको भन्नुपर्छ। साँच्चीकै भन्नुपर्दा अहिले सुमन भाइले निकै राम्रो काम गरेका छन् र सहयोगी मनहरूलाई भिडियो बनाएर सबैलाई देखाइसकेपछि नेपालीहरूको मन कमलो हुन्छ अनि सबैले साथ र सपोर्ट दिइसकेपछि घर पनि बनिसक्न आँटेको छ भने उनीहरू चारजना अहिले रमाइलो गर्दै भिडियो बनाइरहेका छन्। दर्शकबिन, यहाँ जातको कुरा भनेर फेरि आउँछ होला। मैले चारजना दमैको छोरो एक, एक लिम्बूको छोरो एक, तामाङको छोरो एक, बाहुनको छोरो, यो किन भनेको भने सत्य तथ्य त्यही हो। इन्डोनेसिया गएर चाहिँ सबैजना एउटै धर्म एउटै जात भएर बसिरहेछन्। यसरी मिल्नुपर्छ हाम्रो समाज भन्न खोजेको। छेत्रीलाई छेत्री, कामीलाई कामी, दमैलाई दमै, बाहुनलाई बाहुन, राईलाई राई, लिम्बूलाई लिम्बू नै भनिन्छ। तर कतिपयले चाहिँ बिचरा त्यो सुमन भाइलाई डुम डुम भनिरहेको देखिन्छ।
साथीहरू, जातको कुरा गरेर केही पनि हुँदैन, काम राम्रो गर्नुपर्छ। सुमन भाइले इन्डोनेसियामा साँच्चीकै भन्नुपर्दाखेरि सामाजिक काम गरिरहेका छन्। एकजना चितवनका तामाङ भाइ बिजोग भएर परिवारसँग बसेका थिए। उनी भाइको परिवारलाई अहिले उनले पुरै रेखदेख गर्दै घर बनाइदिइरहेका छन् भने यसरी हेर्नुहोस् त, घर बनाउन सफल भएका यी भाइमाथि यत्रो प्रहार भइरहेको छ। यसरी कसैले पनि जातको कुरा गरेर त्यसरी डुम डुम नलेखिदिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाई बाई।